नापिस भनेर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ है साथीहरू। कसलाई यी नापिस भनेर पोस्ट गर्नुभएको छ भन्दा जनतालाई सम्झाई बुझाई जनसहभागिता जुटाएर विकास गर्दा चाहिँ भिजन नभएको रे, विदेशी ऋण लिएर कमिसन र भ्रष्टाचार गरी गरी देशको विकास चाहिँ भिजन रे, यी नापिस भनेर एउटा पोस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले। हेर्नुहोस् है साथीहरू, खतरै पोस्ट गर्नुभएको छ, एकदमै खतरा पोस्ट गर्नुभएको छ। जनतालाई सम्झाई बुझाई जनसहभागिता जुटाएर विकास गर्दा चाहिँ भिजन नभएको रे। हेर्नुहोस् है, विदेशी ऋण लिएर कमिसन खाएर भ्रष्टाचार गरी गरी गरेको विकास चाहिँ भिजन रे, यी नापिस। हेर्नुहोस् है, यी नापिस, उहाँले यी नापिस भनेर भनिसक्नुभयो। अब कसलाई यी नापिस भन्नुभएको त्यो कुरा हामी हेर्न जाँदैछौँ साथीहरू। आज उहाँको पोस्टहरू एकदमै खतरा खतरा आइरहेको छ र यो मध्येको खतरा पोस्ट एउटा यो पनि हो साथीहरू। र आज यो पोस्टमा कस्तो किसिमको चाहिँ कमेन्ट गरिरहेका छन्, जनताले कसरी बुझिरहेका छन् हर्क साम्पाङको पोस्टलाई, अब हेरौँ साथीहरू। र यो पोस्ट उप कस्तो किसिमको विचार आएको छ त्यो हेरौँ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला तपाईँ पनि, र आएका विचार र चाहिँ तपाईँको मनमा लागेको विचार के छ त्यो पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गरे साथीहरू। र यो अनुरोधसँगै म लाग्छु मेयर हर्क साम्पाङको यी नापिसवाला पोस्टको कमेन्टतर्फ साथीहरू। एक नम्बरमै कमेन्ट आएको छ प्रकाश राईको। प्रकाश राईले लेख्नुहुन्छ, विदेशी ऋण लिएर योजना पारेर 3 भागमा 2 भाग खानेहरूलाई फ्रीमा विकास कता पर्छ र मेयरज्यू, यो दलाल भ्रष्टाचारी फटामुलाहरूलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले भनेका छन् कि जनता जुटाएर श्रमदान गरेर सबै जनतालाई एक ठाउँमा लाएर गरेको विकास चाहिँ, गरेको भिजन चाहिँ भिजन होइन रे, विदेशबाट ऋण लिएर भ्रष्टाचार गरेर कमिसन कोप्ल्याएर गरेको विकास चाहिँ विकास रे, यी नापिस भनेर उहाँको पोस्ट आएको छ। र प्रकाश राईले कमेन्ट गरिसक्नु भएको छ। केभिन चामलिङले यी टट्टै झ्याप्नेहरू भनेर गाली गर्न नहुने र मात्रै नत्र सरकार लडाइदिन्थे भनेर खतरा कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, केभिन चामलिङको कमेन्ट त अब के गर्ने होइन, तपाईँहरू आफै हेर्नुहोला साथीहरू, अब मैले के भन्ने होइन, तपाईँ आफै हेर्नुहोला। यस्तै गरेर समिता राई लेख्नुहुन्छ, कति हाँस्नु पारा मिलेन जेठा पारा मिलेन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, जेठा पारा मिलेन भन्ने गीत आइसकेको छ भीषण मुकारुङ दाईको आवाजमा, शब्द संगीत हाम्रो मेयर हर्क साम्पाङज्यूको शब्द संगीतमा बवाल गीत आइरहेको छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। रामजी किराँती लेख्नुहुन्छ, मरिचका रुखहरू सालका भन्दा पनि अग्ला अग्ला हुन्छ, मेवाको रुखले बनाएको फर्निचरमा कहिल्यै किरा लाग्दैन, कुखुरा खेतीमा सिँचाइको लागि नहर चाहिँदैन, चिलले आफ्नो गुण खोर्सानीको रुखमा बनाउने गर्छ, बोकालाई खसी पार्न बोकाको पुच्छर काटिदिनु पर्छ, माछाहरू गर्मी महिनामा काजुको रुखमाथि चढ्ने गर्छन् र मान्छेले किडनी फेर्यो भने दिमाग खुस्किन्छ भनेर सन्दर्भ केपी ओली भनेर रामजी किराँतीले यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त कस्तो फन्नी फन्नी कमेन्टहरू आइरहेको छ साथीहरू मेयर हर्क साम्पाङको यी नापिसवाला पोस्टमा। हेरौँ है साथीहरू अरू। यस्तै गरेर प्रसन्न भट्टराई लेख्नुहुन्छ, ल प्रसन्न भट्टराईजीको कमेन्ट आइसकेको छ, पारा मिलेन ती गुइठेहरूको भनेर लेख्नु भएको छ। यस्तै गरेर राज नवीन लेख्नुहुन्छ, कुलमान हटाउन सबैभन्दा ठुलो हात प्रचण्डको छ, चेतना होस्। अब एमाले माओवादी काङ्ग्रेस होइन, बालेन्द्र हर्क हो रोज्ने, जय बालेन हर्क भनेर लेख्नु भएको छ है। हेर्नुहोस् है साथीहरू, बबाल बबालको कमेन्टहरू आइराखेका छ। यी नापिस पारा मिलेन जेठा पारा मिलेन, यस्तै यस्तै किसिमका कुराहरू आइरहेका छन् अहिले। लक्ष्मी राई लेख्नुहुन्छ, त्यही त मेयर साहब भन्नुहुन्छ।
यस्तै गरेर भरत महरा लेख्नुहुन्छ, यसरी नै यी चोरहरूलाई टाइम टाइममा दनक दिनुपर्छ मेयर साहब भनेर लेख्नु भएको छ। र आजको विशेष गरेर पोस्टको दनक चाहिँ के त भन्दाखेरि आखिरमा भरतपुर महानगरपालिकाकी नगर प्रमुख को त भन्दाखेरि रेणु दाहाललाई चाहिँ उहाँले दिनुभएको एउटा दनक हो यो। यस्तै गरेर महेश बस्नेतजी, उहाँलाई भोगटे पनि भन्दा रहेछन् साथीहरू सामाजिक सञ्जालमा, भोगटेजीलाई पनि उहाँले चाहिँ नि धरै ठोक्नु भएको थियो। यस्तै गरेर स्टन्टले देश बन्छ भनेर बुरुक बुरुक उफ्रिने हाम्रो सुनिता डङ्गल बहिनीले पनि धरै भेटेकी छिन्। अहिले सामाजिक सञ्जालमा STUNT कि के स्ट्यान्ट भनेर के चाहिँ कुरोहरू एकदम चाहिँ खर्ना खुर्नु आइरहेको छ है सामाजिक सञ्जालमा। स्टन्टको चाहिँ नि के हो अर्थ भनेर चाहिँ नि मेयर हर्क साम्पाङले दिइरहेका छन्। स्टन्टले देश बन्दैन, स्टन्टले देश बन्छ, कहाँ बन्नु बन्दै बन्दैन नि भनेर भनेकी छिन्। हेर्नुहोस् है, यो कुरो पनि अहिले जोडेर एकदम भाइरल भइरहेको छ। यस्तै गरेर शुक्र गुच्छी लेख्नुहुन्छ, 100% राइट लेख्नुहुन्छ। सोम अधिकारी लेख्नुहुन्छ, जय स्वतन्त्र, भ्रष्ट दलाललाई टाउको ठाउँ ठिक पार्नुपर्छ, ठाउँको ठाउँ ठिक पार्नुपर्छ भनेर लेख्नुहुन्छ। देशको परिस्थिति अवस्था बुझ्दै नबुझी नेपाली जनताको मुख्य आवश्यकता के हो त्यसको बारेमा सोचबुझ नै नगरी विकसित र विकासशील देशको कार्यशैलीको देखासिखी गरेर आफ्नो उत्पादनहीन देशको आर्थिक अवस्थाले धान्नै नसक्ने गरी विदेशी ऋण लिएर कमिसन र भ्रष्टाचारमा मात्रै आँखा गाडेर सत्तामा बस्नेहरूलाई नेपालको विकास अनि भिजन कस्तो चाहिन्छ भन्ने के थाहा भनेर यस्तो कमेन्ट आइरहेछ। हेर्नुहोस् है साथीहरू, ड्याङ्कै ड्याङ कमेन्ट आइरहेको छ यी नापिसवाला पोस्टमा। अब हेरौँ है साथीहरू, कुशल राई अनन्त लेख्नुहुन्छ, यी दुवैको कन्फ्युज गर्नु अनिवार्य हुन्छ, यी दुवैको फ्युजन गर्नु अनिवार्य हुन्छ। दायाँ हात बायाँ हातलाई लडाएर जुदाएर फाइदा कसैलाई छैन भनेर लेख्नु भएको छ। महान किराँती लेख्नुहुन्छ, त्यो पनि गर्भबाटै भ्रष्टाचारले पालित पोषित टिकी मेयरले भन्नु रे भनेर लेख्नु भएको छ। अर्जुन गुरुङले लेख्नुहुन्छ, नेपालको नेताहरूको पैसा आउने माध्यम नै विदेशी ऋण हो, त्यो भएन भने त हिल्टन होटल कसरी किन्न सकिन्छ नेताको छोराले भनेर भनेका छन्। यहाँ साथीहरू कमेन्ट हेर्न सक्नुहुन्छ है। मेरो छोरोले पढ्यो लेख्यो अब के गर्ने त, गरिब छ, काठ किन्न सकिएन घर बनाउनलाई भन्दै थिइन् आर्जु दिदीले। ए दिदी होइन क्यारे, भाउजूले होइन, म चाहिँ बजुले भन्छु होइन, तपाईँहरू भाउजू भन्नु होला, राष्ट्रिय भाउजू भन्ने रहेछ उहाँको चाहिँ नाम चाहिँ, तर म चाहिँ उहाँलाई बजु भन्छु। बजुले अब काठ किन्न सकिएन, मुगो भो काठ साह्रै मुगो भो किन्न सक्दै सकिएन बाबा भनेर भन्दै हुनुहुन्थ्यो। फेरि छोरोले त हिल्टन होटल किन भन्ने हुन्छ, तर हिल्टन होटल पनि सानै 20-25 रुपियाँमा किने होला त, सामान्य के त, बिचरा छाप्री होटल जस्तै होटल किनेछन् भाउजूको छोरोले, बजुको छोरोले होइन। ठिक छ, केही छैन। औ राजु गुरुङ लेख्नुहुन्छ, आउनुहोस् भोलि प्रधानमन्त्रीज्यू, हामी साथ दिन्छौँ, म हजुरको भिजनमा हिँड्ने दलको सदस्यता लिन तयार छु, हजुरलाई सघाउन तयार छु भनेर राजु गुरुङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। सुरेश राउत छेत्री बरा क्षेत्रले लेख्नुहुन्छ, हर्क बालेन गोपी आऊ देश बचाऊ भनेर भन्नुहुन्छ क्या उहाँ चाहिँ। यसरी विकास अपडेटले आछम्म ससुरा बुहारी बीच अनैतिक अश्लील भिडियो खुलियो पोल, भिडियो चाहिँ इनबक्समा आउनु होला भनेर विकास अपडेटले, उहाँ चाहिँ काण्डको खोजीमा हुनुहुँदो रहेछ। हेर्नुहोस् है साथीहरू, उहाँको कमेन्ट हेर्दै उहाँ काण्ड काण्ड मात्रै हेर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट थाहा भइसकेको छ है साथीहरू। यहाँ चट्टसँगले हेर्नु ल, उहाँको कमेन्ट बवाल आइरहेछ। यस्तै गरेर के त भन्दाखेरि आखिरमा देशैभरि जनश्रम भयो भने मात्र देश बन्ला, नत्र उही पुरानै भनेर टाइगर तेजले लेख्नु भएको छ। यस्तै गरेर चाहिँ नि अरू अरू कमेन्ट हेर्दै जान्छु। ठुली चन्द्रकला कोही राईले पनि ड्याङ्गसँगले कमेन्ट हान्नुभयो। हेर्नुहोस् है, विदेशीको ऋण ल्याएर नेपालीलाई भागमा 1 लाख भन्दा माथि ऋण बोकाएर भ्रष्टाचार दलाल ठङ्गी खान पल्किएको सरकार अहिले खानु पाएको छैन, त्यही भएर धरानमा लाई हेरी बसेको छ। त्यो ओलीको अख्तियारले थुक्क लिङ्गिरहेको छ, बिचरा बहाना गर्छ भनेर लेख्नु भएको छ। उहाँको कमेन्टको आशय नै मैले बुझिनँ के भन्नुभयो। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ फेरि, टुप्पोबाट पलाएको राजनीतिक पार्टीहरूको सरकारहरूको खोक्रो दिमागभित्र योभन्दा फराकिलो सोच्ने सोचाइ भइदिएको भए कस्तो बनिसक्थ्यो होला देश, बुद्धि देऊ सुम्निमा पारुहाङ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, सुम्निमा पारुहाङसँग बुद्धि मागिराख्नु भएको छ। अनुबिन बान्तामा किराँती राई लेख्नुहुन्छ, भ्रष्टाचार गर्ने नापेका छन्, भ्रष्टाचार गर्ने नापेका छन् जिमुहरूले, जन्मजातै चोरी खान पल्केकाहरू बाहु बाजेको बिँडो त थाम्नु नै पर्यो नि, श्रम गरी देश विकास गर्न त दुःख हुन्छ नि भनेर लेख्नु भएको छ। ऋतु तामाङ लेख्नुहुन्छ, तलतिर बगाएर मासतिर खोज्न जानुपर्ने सेरे प्रचण्ड केपीलाई जय हर्क साम्पाङ भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है, नेतालाई गाली गर्ने परिपाटी बढिराखेको छ, खैर केही छैन, अब के गर्नु, कुखुरो चल्लो मरो पनि नेतालाई गाली होइन, पानी पर्छ नेतालाई गाली होइन, तल्ला घरे साइलोको छोरो पहिलो जान्छ, पहिलो जान्छ, छोरी पहिलो जान्छ, नेतालाई गाली, गाह्रो छ है, गाह्रो छ। अब यस्तै गरेर राज राई लेख्नुहुन्छ, एउटा उग्र गाली तालिम केन्द्र खुल्नु पर्ने भो, अनि साइबर स्याल अरिङ्गाले सेना जस्तै क्या, अनि यी लाज पचाएका डुबौरी नकचराहरूलाई यति गाली गर्नु कि जनताको प्रेसर कन्ट्रोल होस्, किनकि मलाई गाली गर्न आउँदैन क्या भनेर राज राईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, विचार थुप्रै किसिमको आइरहेको छ यहाँनिर। हर्क साम्पाङको पोस्टमा धेरै कमेन्टहरू आइराखेको छ र यहाँ धेरै कमेन्टहरू आइराखेकोमा पनि खतरा खतरा कमेन्ट चाहिँ थोरै थोरै छ है साथीहरू, मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। पासाङ शेर्पा गराज लेख्नुहुन्छ, माछा बिनाको पोखरी झोलामा कृषि बोक्नेलाई जय भनिन्छ नेपालमा भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ समर्थक तेह्रथुम, हर्क साम्पाङले देश बनाउन सक्छ या सक्दैन त्यो भविष्यले बताउनेछ, तर वर्तमान परिस्थितिमा हर्क साम्पाङको विरोध गर्नु भनेको दलाल भ्रष्टाचारी देशद्रोहीले मात्र गर्ने हो भनेर हर्क साम्पाङ समर्थक तेह्रथुम भन्ने आइडीबाट यस्तो किसिमको विचार आइरहेको छ है साथीहरू। यस्तै गरेर मिलन धिमाल लेख्नुहुन्छ, हर्क साम्पाङ रेभोल्युसन मेयर साहब जनताको हितमा राम्रो काम गर्दै जानुहोला, यसरी नै स्टन्ट गरेर देश बन्छ, अझै जनताको राम्रो काम गर्दै जानुहोला मेयरज्यू। छन् केही गलत व्यथिति विसङ्गति नीतिगत भ्रष्टाचार गरेर खानेको झुन्ड, तर जनतामा सचेत छन्, जनता सचेत छन्, को सही को गलत मूल्याङ्कन गर्ने राष्ट्रवाद जनताहरू, हामी कसैको विरोधी होइन, गुण र दोषको आधारमा खरा खबरदारी समर्थन गर्ने हो। अबको विकल्प वैकल्पिक शक्ति युवा आवाज देशभक्त नेपाली युवा युवा सरकार भनेर मिलन धिमालले लेख्नु भएको छ है साथीहरू। हेर्नुहोस् है साथीहरू, युवाको विचार पनि एकदम गजब गजबको आइराखेको अवस्था छ। सरोज थापा मगर लेख्नुहुन्छ, मागेर एक छाक टर्ला अर्को छाक कसरी टार्ने सोच हुनुपर्ने हो, विडम्बना मागेर खानेको हात देश छ भनेर लेख्नु भएको छ। प्रकाश राई लेख्नुहुन्छ, केपी शेरू प्रचण्डको देश सिध्याउने भित्र देश सिध्याउने भिजन मात्र हो भनेर लेख्नु भएको छ। राजजङ धनले लेख्नुहुन्छ, जनता सताउने पार्टीका सुकुल गुण्डाहरूको औकात नै यस्तै हो भनेर फेरि लेख्नुहुन्छ। हेर्नुहोस् है, आक्रोश यति पोखिराखेका छन् कि जनताले नेताहरूप्रति, र चाहिँ त्यो हेर्दाखेरि त एकदमै गाह्रो होला जस्तो छ है। 84मा 84 बाजेलाई गाह्रो होला जस्तो छ। मनोज गुरुङ लेख्नुहुन्छ, अफ्रिका इब्राहिम ट्राओरे बुर्किना फासो र नेपालमा हर्क साम्पाङको उदय साँच्चीकै एकदम चाख लाग्दो छ, जनताहरूले बुझ्न आवश्यक छ भनेर लेख्नु भएको छ। जितु यदि आइडो लेख्नुहुन्छ, पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन माइला साइला काइला कान्छा, पारा मिलेन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब पारा कसरी मिल्ला त साथीहरू, पारा मिलाउनु पर्छ है भन्ने कुरो छ। जित देवरले लेख्नुहुन्छ, हैट काङ्ग्रेस एमाले भ्रष्ट लाजै पचाएर जसलाई हतकडी लगाएर छानबिन गर्नुपर्ने उसले छानबिन गर्ने, कसलाई छानबिन गर्ने, that is big joke भनेर लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ, फोटो मेन्सन आएको छ, अब तपाईँ बुझ्नु होला है त कस्तो किसिमको चाहिँ नि यो बनायो।
दर्पण गुरुङ लेख्नुहुन्छ, काम नगरी त्यही कमिसन र भ्रष्टाचार गरी धेरै खाएकोले लगभग अब ती हन्तकाले आदरणीय घिचुवा भुँडेज्यूहरूलाई देशद्रोही भ्रष्टाचारी नामक सुगर प्रेसर रोग लागिसकेको छ। मात्र अब त्यो रोगले तडपी तडपी ती नायकहरू कहिले मर्छन् त्यही दिन हेर्न खुब मन छ मेयर साहब भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कमेन्ट त के आएको छ भन्ने कुरा गर्दै नगरौँ साथीहरू। यी नापिस भनेर मेयर हर्क साम्पाङले लेखिदिइसके पछाडि अब जनताले त हर्क साम्पाङको पोस्टमा चासो सरोकार राख्ने नै भइहाले साथीहरू। त्यही पनि देश विकासको सन्दर्भमा श्रम गरेर देश बनाउँदाखेरि चाहिँ भिजन भएन, विदेशबाट खनखनी ऋण काटेर ल्याउँदाखेरि चाहिँ कमिसन खाँदाखेरि भ्रष्टाचार गर्दाखेरि चाहिँ त्यो चाहिँ भिजन भयो, त्यो चाहिँ विकास भयो। यी नापिस तेरो कुरा यी नापिस भन्ने हिसाबले चाहिँ उहाँले पोस्ट गर्नुभएको छ साथीहरू। र यसरी नै हो के पारा नमिलेको, जेठासँग पारा नमिलेको कुरो चाहिँ यहाँनिर मेल खायो है साथीहरू। मेयर हर्क साम्पाङले चाहिँ विभिन्न समयमा चाहिँ विभिन्न किसिमको चाहिँ नि कडा कडा पोस्टहरू गरिराख्नु भएको हुन्छ। विभिन्न चाहिँ व्यक्तिहरूलाई, नेताहरूलाई, भ्रष्टाचारीहरूलाई, अनियमित गर्ने व्यक्तिहरूलाई उहाँले झटारो दिइरहनु भएको हुन्छ। कहिले पत्रकारसँग झटारो पर्छ, कहिले चाहिँ केसँग झटारो पर्छ, कहिले नेताहरूसँग झटारो पर्छ, कहिले अख्तियारसँग झटारो पर्छ। यस्तो किसिमले गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङको चाहिँ नि झटारो हानाहान भइ नै रहेको हुन्छ र उहाँले यो अहिले पनि दरै झटारो दिनुभएको छ। यो झटारोको शिकार धेरैजना भएका छन्, एकजना मात्रै नेता, एकजना मात्रै व्यक्ति, एकजना मात्रै फलाना भन्न मिल्दैन। यो उहाँको यी नापिसवाला झटारोले धेरैजनालाई झटारो लागेको छ साथीहरू। को को ठहरे हुने हुन् अब हेर्न बाँकी छ। यस्तै गरेर काङ्ग्रेस अनि एमालेका उखाने र त्यसका खानेले देश बर्बाद पार्यो के गर्नु भनेर स्वतन्त्र मान्छे म भन्ने आइडीबाट आएको छ। सुस्मी लिम्बू, गरिब देशको शानदार भिजनवाला नेताहरू अर्काको देशबाट ऋण ल्यायो, खर्ल्याम्मै खायो, गुन्डा पाल्यो अनि जनतालाई अन्धकारमा खायो हैजाहरू भनेर लेख्नु भएको छ। पदम राई लेख्नुहुन्छ, यही त छ काम गर्नेलाई नदेख्ने, सबै भ्रष्ट भएपछि हेर्ने आँखा नै भ्रष्ट छन् अनि जनश्रमदानलाई गर्नेलाई कहाँ देख्छन् त मेयरज्यू भन्नुभएको छ। ऋण नलिने देश छैनन् विश्वमा, हजुर तपाईँ अलि मेयरसम्मको सोच नबनाऊ, पर्म बन्ने सोच राख्नुहोस् भनेर लाल मणि पाखरीले लेख्नु भएको छ। ओम नारायण थामी लेख्नुहुन्छ, म त मर्छु होला कति हाँस्नु नालायकको लाचारीपन देखेर, आफू त भ्रष्ट बाहेक केही गर्न नसक्ने अनि ठुलो कुरा गर्ने, जय हर्क सर भनेर लेख्नु भएको छ। नापिस दाजुको जवाफ कडा छ भनेर बैरागी लिङदम लिम्बूले यस्तो लेख्नु भएको छ है साथीहरू। हेर्नुहोस् है, यी नापिसवाला उहाँको चाहिँ नि पोस्ट एकदमै भाइरल भइरहेको छ। यस्तै गरेर जेठो इरादमा भन्ने आइडीबाट बल्ल यिनले पनि बुझ्दैछन्, शत्रु खोज्न टाढा आँखा डुलाएर पख भन्दै औँला ठडाउनु पर्दैन, आफ्नै वरिपरिका मानिस नै आफ्ना शत्रु हुन्छन्, जे होस् बुझ्दैछन् यिनले पनि भनेर लेख्नु भएको छ। सुवर्ण ग्लानले लेख्नुहुन्छ, अन्धोको देशमा गाडु तन्नेरी भने झै उखान त्यसै लाएको होइन रहेछ, नेपालमा जनता अन्धो नेता गलगाडु अनि भएन त, त्यसैले आम नेपाली आँखा खोलौं, अब सधैँ आँखा चिम गरेर नबसौँ, जय हर्कबाद भनेर लेख्नु भएको छ। नेपालमा 3 करोड नेपालीको मन जित्न सफल हर्क सर जिन्दाबाद, भ्रष्टाचारी नेताको दिमाग खराब निन्द्रा हराम गरिदिन हर्क सर एक्लै भए पुग्दो रहेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको सपोर्टमा त यति धेरै कमेन्टहरू आइरहेको छ, यति धेरै चासो सरोकार रहेको छ कि यी नापिसवाला उहाँको कमेन्ट त पोस्ट त बबालै आएको छ साथीहरू, बबालै कमेन्टहरू आइरहेको छ र धेरै कमेन्टहरू आइरहेको छ हर्क साम्पाङको समर्थनमा। त्यसो हुनाले गर्दा एक दुईवटा कमेन्ट लिन्छु, त्यस पछाडि म चाहिँ भिडियोको अनइन्ड गर्नेछु। मिन बहादुर राई लेख्नुहुन्छ, जहाँ अलिकति भए पनि गोजीमा सरकारी पैसा मिले मतमा परेपछि मात्र विकास गरेका भन्छन् क्यारे, स्वस्फूर्त जनता सहभागिताबाट बनेकोलाई भन्दैनन् भनेर लेख्नु भएको छ।
मन्दीप बान्तावा लेख्नुहुन्छ, सोझो इमान्दार काम गर्ने व्यक्तिलाई कहिले नजिस्क्याउनु नचलाउनु, रिसको बेला लाइभ खोलेर देखाइदेला भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर विदेशी ऋण मागेर खाने खेल सकायो भनेर हो भ्रष्टाचारीहरूको आँखा पोलेको, हामी छौँ हजुरको साथमा भनेर कमल राईले लेख्नुहुन्छ। यस्तै गरेर हो है, 25 अरब लिने 15 अरब झ्वाम पार्ने अनि पो विकास हुन्छ, अनि नेता छान्ने हामी नेपाली उस्तै कसलाई दोष दिनु र खै सबैतिर यस्तै जनप्रतिनिधि आवश्यक छ भनेर नगेन्द्र आरसीले लेख्नु भएको छ। रक्की जी मगर लेख्नुहुन्छ, अलक्षिना लागेका कालो औँसीमा जन्मेकाहरू सत्तामा भएर होला, आजभोलि फेरि अँध्यारो मात्रै हुन्छ भन्न सुनेको छु। अँध्यारो कोठामा एमालेका नेता कार्यकर्ताहरूले अँध्यारोमै काण्ड निकाल्छन्, फेरि कुन काण्ड आउने हो हामी हेर्नको लागि आतुर छौँ भनेर रक्की जी मगरले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको पोस्ट रहेको थियो, जनतालाई सम्झाइ बुझाइ जनसहभागिता जुटाएर विकास गर्दा चाहिँ भिजन नभएको रे, विदेशी ऋण लिएर कमिसन र भ्रष्टाचार गरी गरी गरेको विकास चाहिँ भिजन रे, यी नापिस भनेर लेख्नु भएको छ साथीहरू। र यो पोस्ट उप धेरैजना व्यक्तिहरूले चासो सरोकार दिएर चाहिँ विभिन्न किसिमको कमेन्टहरू, विभिन्न किसिमको प्रतिक्रियाहरू दिनुभएको छ साथीहरू। र आजको यो तपाईलाई यो प्रतिक्रियाहरू कस्तो लाग्यो र मेरो हर्क साम्पाङको पोस्ट कस्तो लाग्यो यो विषयमा तपाईको आफ्नो धारणा पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ यदि तपाई चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा यस्तै यस्तै जल्दो बल्दो विषय र समसामयिक घटनासँग सम्बन्धित रहेर भिडियोको साथमा उपस्थित हुनेछु। आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।